हेलो साथीहरू, गुड मर्निङ एभ्रीवान। सबैजनालाई स्वागत छ थिरेन्द्र अफिसियल युट्युब च्यानलमा। साथीहरू, I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। भर्खर उठेर है, फ्रेस भएर मुख धोएको है। मुख धोएको, पसिना के भन्छ, पानी पनि सुकेको छैन। सो अहिले बिहानको 6 बजिरहेको छ। पहिला 6 बजेसम्म चाहिँ मजाले सुतिन्थ्यो भने आजभोलि चाहिँ लागेको छ। र साथीहरू, के छ त खबर तपाईँहरूको? हिजो भिडियो चाहिँ अपलोड गरेको थिइनँ। सो है, त्यही भएर आज चाहिँ एउटा छोटो है, 2-3 मिनटको भिडियो अपलोड गर्नु पऱ्यो युट्युबमा भनेर चाहिँ हजुरहरूको साथमा म उपस्थित भएको छु। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। र साथीहरू, खासै केही त्यस्तो त छैन है। आज चाहिँ जे होस् हल्का मौसम क्लियर भएको छ। मौसम क्लियर भएको हुनाले चाहिँ हल्का बादल त लागिरहेको छ है। हामीले यहाँबाट आज चाहिँ माछापुच्छ्रे हिमालहरू चाहिँ केही मात्रामा देखिएको छ है। अरू दिनभन्दा चाहिँ आज चाहिँ माछापुच्छ्रे हिमालहरू चाहिँ थोरै देखिएको छ। एकछिन देखिएको थियो, तर अहिले बादल लागिसकेको रहेछ। म हजुरहरूलाई देखाउनेछु। अघि भर्खरसम्म देखिएको थियो है यो माछापुच्छ्रे हिमाल, यो अघि सबै देखेको थियो। अहिले भर्खरै बादल आएछ। म बोल्दा बोल्दै बादल आएछ। अनि यतातिर गयो चाहिँ अन्नपूर्ण हिमालहरू सबै अघि भर्खरसम्म देखिएको थियो, अहिले भर्खरै कुहिरोले ढाकेछ होइन। जस आज बिहानै चाहिँ लगभग बिहान उठेको भए चाहिँ हिमाललाई राम्रोसँग देख्न सकिने रहेछ है। किनकि अहिले भनेको अफ सिजन हो, मतलब वर्षायाम समय हो। हिमाललाई चाहिँ एनी टाइम बादलले ढाकिरहेको हुन्छ। सो त्यो भएको कारणले चाहिँ हामीले हिमाल देख्नलाई चाहिँ गाह्रो हुन्छ अहिलेको समयमा है। अहिलेको समयमा हिमाल देख्नु भनेको चाहिँ लकले नै ठान्नुपर्छ। खास हिमालहरू प्रष्टसँग देख्नलाई हिउँहरू मजाले परेको हुने समय भनेको चाहिँ असोज कार्तिकको समय रहेछ। किनकि त्यो समयमा हामीले हिमाललाई चाहिँ एकदम राम्रोसँग है, मौसम पनि क्लियर हुने, वर्षायाम पनि नहुने है, त्यतिखेर चाहिँ मौसम क्लियर हुन्छ। त्यतिखेर चाहिँ हामी देख्न सक्ने रहेछौँ। सो साथीहरू, यस्तै छ पोखरातिरको खबर होइन। घाम लागिरहेको छ मधुरो मधुरो। आज शनिबारको दिन। अनि यतातिर त अब यो चाहिँ पोखरा रङ्गशाला हो है। पोखरा रङ्गशाला हो यो चाहिँ। यतातिरको चाहिँ अब यो एयरपोर्ट हो सानो। यही नै हो गाइज, खासै केही छैन। बिहानको समय छ, गाडीहरू, नाइट गाडीहरू टन्न आइरहेको छन्, मान्छेहरू झर्ने क्रम पनि रहेको छ। ओके साथीहरू, अब म चाहिँ यो भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ है। खासै त्यस्तो केही छैन। होप हजुरहरू सबैजना जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला है। म पनि अब राम्रै आरामै छु है। स्वास्थ्यको केयर गर्नुहोस् है। चिसो समय छ, पानी पर्छ। आफ्नो केयर गर्नु होला सबैजनाले, जो जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ है। सो त्यही नै हो। Okay guys, take care.